सम्पूर्णमा नमस्कार। म गैंडाकोट जेसिस वर्ष 2026 को शाखा अध्यक्ष जेसी ईश्वर पौडेल। आज यस गैंडाकोट जेसिसले सामुदायिक जिम्मेवारीको कार्यक्रम अन्तर्गत गैंडाकोट 6 सृजनशील टोल, गैंडाकोट नगरपालिका, एनबिआई नेपाल पोलिटेक्निक को संयुक्त आयोजनामा गैंडाकोट 6 सृजनशील टोल 6 र 7 को सिमानामा पर्ने गरी करिब 100 जना कृषक र 200 पशु पन्छीलाई भिटामिन, जुकाको औषधि लगायत सम्पूर्ण सामग्री निःशुल्कमा वितरण गरी हामीले आज कम्युनिटी सेक्टरको कार्यक्रम गरेका छौँ।
यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के हो?
कार्यक्रम गर्नुको उद्देश्य चाहिँ जुन यो अलि हाम्रो 6 र 7 को सिमानामा पर्ने यो प्राय यो ठाउँ चाहिँ यो वस्तुकै उसमा निर्भर भएको हुनाले, पशुपालनकै उसमा निर्भर भएको हुनाले र यहाँ सबैले त्यो सेवाको लागि अलि असमर्थ भएको हुनाले हामी यहीँ नै आएर सेवा दिएका हौँ।
पशुपालन एरिया।
वार्षिक कार्यक्रममा कम्युनिटी सेक्टरमा गर्ने कार्यक्रम मध्येमा ठ्याक्कै यही कार्यक्रम गर्छौँ भनेर थिएन, योभन्दा सानो थियो। तर हामी सबै कुरा हाम्रो गैंडाकोट जेसिसका सहसचिव डाक्टर सुभाष सापकोटा यही क्षेत्रमा हुनुभएको र उहाँले यो समन्वय गरेको हुनाले त्यो हामीले सोचेभन्दा अझ राम्रो गर्न सक्यौँ। टुकाको औषधि, माटेको औषधि अनि यो बारम्बार बाली नजाने यो कुकुरहरूलाई रेबिजको अनि त्यसपछि किर्नाको औषधि लगायत यो एकदम यहाँको जनसमुदाय एकदम खुसी हुनुभयो, फेरि पनि ल्याउनु भन्नुभयो।
यहाँ सेवा लिन आउने सेवाग्राहीहरू सबभन्दा बढी के के लिएर आउनु, जस्तो गाई भैँसी अथवा कुकुरहरू हुन्छ कि जनावरहरूमा कुन जनावरको बढी चेक जाँच भयो यहाँ?
सबैभन्दा बढी भैँसीको, गाईको गोबर परीक्षण गर्नुभयो।
हजुर।
त्यसबाट देखिए अनुसार त्यहाँ विभिन्न रोगहरू देखिए अनुसार उहाँहरूले औषधि लिएर जानुभयो।